सबैजना नमस्कार। अहिले हामी जामुनखाडी सिमसार आइपुगेका छौँ र हामी यहाँबाट के कस्तो रहेछ भित्र पर्यटकीय क्षेत्र पनि मानिन्छ। यो सुरुङ्गामा अवस्थित छ र अहिले हामी सामुदायिक वन उपभोक्ता समिति जामुनबारीद्वारा सञ्चालित यस पर्यटकीय क्षेत्रमा हामी अवलोकन गर्दैछौँ।
भाउजू के छ हौ खबर खबर?
यहाँ हामी के गर्छौँ कसो गर्छौँ हेर्नुहोला, रमाइलो गर्नुहोला र तपाईँहरूलाई पनि घुम्ने सोच बनाइराख्नु भएको छ भने जामुनखाडी एकचोटि भिजिट गरेर हेरेर भिजिट गर्नुहोला।
टाढै पुगेर आउनुभयो? साँच्चीकै हो? युट्युब नहुने त कुरै भएन नि।
हस् त, धन्यवाद।
नानी अगाडि ऐ कहाँ कुद्या? अर्को खेल्ने ल। पिङ्गिस दियर, यो पानी उम्रिने ठाउँ होला नि यो चाहिँ। फुलबारीभित्र पस्न मनाइ छ, रमाइलो रहेछ, गजब रमाइलो रहेछ है यहाँ।
बनाउनु पर्थ्यो होला हौ, तर तिम्रोबाट ब्लर आइहाल्छ, मेरैबाट बनाइदियो होला।
यहाँ उता खिच्नु। मा यहाँ जाने हो? हँ? जाने?
अजिङ्गरको बच्चो, यो गिद्ध, यो खरायो, यहाँ खरायो रहेको छ। यसमा मुसा यस्तै जङ्गली मुसा होला नि यिनीहरू, मुसा, अजिङ्गर पनि रहेको छ। र यसलाई बिस्तार बिस्तार सर्दैछ। केटाकेटीलाई अलि परै जोगाउनु होला, यसले एकचोटि ह्वात्तै आक्रमण गर्न सक्छ। ढेँडो, मयुर, कति राम्रो मयुर, अर्को पनि मयुर यहाँ रहेको छ। यो चाहिँ अर्को यहाँ छ मयुर, कति राम्रो मयुर। यो बाँदर,
ए ल हातले त, हातले हातले यहाँ
ल बाँदरलाई अब केटाकेटी जिस्काउँदैछन् यहाँ,
मान्छे हामी यसैको रूप त हो नि। हामी पहिले यस्तै त थियो हाम्रा पुर्खा,
रमाइलो छ।
हाम्रो कुरो भयो।
र पर्यटकीय स्थल जामुनखाडी सिमसार र हामी भिजिट गर्दैछौँ।
चुरोट दिउँ त भाइ। खान्छ नि, तर फ्याँक्दै होइन होइन नदिउँ न, समातोस् मात्रै नै,
तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला
जिस्क्याएको मात्रै क्या।
तर यहाँ आइसकेपछि यति नियम चाहिँ पालना गर्नु पर्यो है।
भन्दै म सञ्जय दाहाल बिदा हुन्छु।
यहाँ चाहिँ हेर न, नियम।
यहाँ देख्न सक्नुहुन्छ भालु।
जता कुदायो त्यतै कुद्छ।
ल हामी अब जामुनबारी सामुदायिक वन उपभोक्ता समितिको पर्यटकीय क्षेत्र सिमसार हामी घुमेर बाहिर निक्लिसकेका छौँ र हामी अब हाम्रो गन्तव्यमा चाँडै नै निस्किँदैछौँ।
भिडियो अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई धन्यवाद।